हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्।
जय जय प्रभु, जय जय यीशु, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस् तिम्रै अघि, राज पराक्रम महिमा सदा। जय जय प्रभु, जय जय यीशु, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस् तिम्रै अघि, राज पराक्रम महिमा सदा। बाटो भुली हिँडेका सबै आऊ आज, यीशुमा छ जीवन अनन्त। बाटो भुली हिँडेका, बाटो भुली हिँडेका सबै आऊ आज, यीशुमा छ जीवन अनन्त। पाउने छौ शान्ति उनैमा, तिमी पाउने छौ शान्ति उनैमा। धन्य धन्य यीशु, धन्य धन्य प्रभु।
कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नासरतका प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा अभिवादन। परमेश्वरले आज फेरि पनि अर्को समय, यो मौका हामीलाई दिनुभएको छ कि हामी उहाँको पवित्र वचनबाट सिक्न सक्छौँ। र आज मैले तपाईँको निम्ति एउटा अर्को सन्देश लिएर आएको छु। म निश्चय छु यस सन्देशले तपाईँको जीवनलाई आशिषित बनाउनेछ अनि तपाईँद्वारा अरू धेरै पनि आशिषित हुनेछन्। आज हामी परमेश्वरको पवित्र वचनबाट परमेश्वरले दिनुहुन्छ भन्ने विषयमा मनन गर्नेछौँ। परमेश्वरले दिनुहुन्छ। त्यसको निम्ति म उत्पत्ति, पवित्र बाइबलको उत्पत्ति नामक पुस्तक जो पहिलो पुस्तक हो, यसको 1 अध्यायको 24 पददेखि लिएर अलिकति पढ्छु अनि त्यस पछाडि हामी आजको सन्देशलाई मनन गर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू, जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। औ परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। औ परमेश्वरले यो राम्रो देख्नुभयो।
फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। औ परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। औ समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। औ परमेश्वरले भन्नुभयो, हेर, मैले तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिएको छु। ती तिमीहरूलाई आहाराको निम्ति हुनेछन्। पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा हलचल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराका निम्ति मैले हरिया वनस्पति दिएको छु। तब त्यस्तै भयो। औ आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो। औ हेर, त्यो साह्रै राम्रो थियो। साँझ पर्यो, बिहान भयो र छैठौँ दिन बित्यो। परमेश्वरले आफ्नो पवित्र वचनमा आशिष देऊन्। यो बाइबलको खण्डमा परमेश्वरले सृष्टि गर्नुभएका घटनाहरू छन्। हामीले सुरुबाट हेऱ्यौँ भनेदेखि परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएको, घाम, जुन, आकाशका ताराहरू अनि समुद्रमा रहेका माछादेखि लिएर सबै पशु प्राणीलाई बनाउनु भएको वर्णन यहाँनिर छ। तर आज हामीहरूको विषय भनेको परमेश्वरले दिनुहुन्छ। अनि मैले यहाँनिर परमेश्वरले दिनुहुन्छ भन्ने विषय यसकारण ल्याएको छु कि परमेश्वरले सबै कुरो बनाउनु भयो अनि त्यसपछि मानिसलाई आफ्नो स्वरूप र आफ्नो समानतामा बनाउनु भयो। अनि यहाँ बाइबलमा के लेखिएको छ भने परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो भनेको छ। उत्पत्ति 1 अध्यायको 28 पदमा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू र पृथ्वीका सबै प्राणीहरूमाथि अधिकार गर भनेर प्रभुले भन्नुभयो। अब अर्को शब्दमा परमेश्वरले मानिस जातिलाई त्यो अधिकार दिनुभयो, बनाएर त्यतिकै छोडिदिनु भएन, तर एउटा अधिकार दिएर परमेश्वरले राख्नुभयो। वास्तवमा भन्यो भने दिने कुरोमा चाहिँ परमेश्वरलाई कसैले पनि दाँजो गर्न सक्दैन, किनभने उहाँ दिनमा एकदमै खुल्ला हृदय भएको परमेश्वर हुनुहुन्छ। सबै कुराहरू उहाँले हामीलाई दिनुहुन्छ, तर हामीले चाहिँ के गर्नुपर्छ भने उहाँले दिनुभएका कुरालाई लिएर त्यसलाई सही किसिमले प्रयोग गर्नुपर्छ। र यहाँनिर उत्पत्तिको 1 अध्यायमा अहिले हामीले हेरिरहेकै थियौँ। अनि यहाँ 26 पददेखि तल हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि परमेश्वरले सबभन्दा पहिला त मानिसलाई के दिनुभएको छ भनेदेखि यो सबै अधिकार दिनुभएको छ। र तर त्योभन्दा अगाडि चाहिँ 2 अध्यायमा यहाँनिर लेखिएको छ। 2 अध्यायको 7 र 8 पदमा के लेखेको छ भने परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेको छ। सबभन्दा पहिले चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो। यदि तपाईँलाई याद छ भने परमेश्वरले मानिस बनाउनु हुँदाखेरि माटो मुछेर त्यसबाट एउटा रूप आकार बनाउनु भयो, जस्तो तपाईँ हुनुहुन्छ, जस्तो म छु। अनि यहाँ बाइबलमा चाहिँ के लेखेको छ भनेदेखि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नो समानतामा बनाउनु भयो। त्यसको अर्थ यो होइन कि परमेश्वर पनि माटोले बनिनु भएको, त्यो होइन। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, तर आत्मामा चाहिँ परमेश्वरले हामीलाई उहाँ जस्तै बनाउनु भयो। शरीरमा चाहिँ सायद होइन, उहाँको शरीर छैन, उहाँ चाहिँ आत्मा हुनुहुन्छ। तर यहाँनिर के छ भने त्यो माटोको शरीर जो उहाँले बनाउनु भयो त्यसमा चाहिँ उहाँले जीवनको सास फुकिदिनु भयो। जीवनको सास, आफ्नै जीवनको सास मानिसलाई दिनुभयो। सबभन्दा पहिला कुरो चाहिँ त्यो गर्नुभयो। यदि परमेश्वरले आफ्नो जीवनको सास मानिसलाई नदिनु भएको भएदेखि मान्छे एउटा मूर्ति मात्रै हुन्थ्यो।
मान्छेको हात हुन्थ्यो तर समाउन सक्दैनथ्यो, मुख हुन्थ्यो तर बोल्न सक्दैनथ्यो, नाकले सुँघ्न सक्दैनथ्यो, कान पनि हुन्थ्यो होला देख्न सक्दैनथ्यो, खुट्टा हुन्थे तिनी हिँड्न सक्दैनथे, आँखाले देख्न सक्दैनथे इत्यादि कुराहरू। किनभनेदेखि मानिस एउटा मूर्ति मात्रै हुने थियो। तर सबभन्दा पहिला परमेश्वरले मानिसलाई के दिनुभयो भनेदेखि मानिसलाई आफ्नै जीवनको सास फुकिदिनु भयो। अनि त्यसपछि मानिस जीवित प्राणी भयो। त्यसपछि ऊ चल्न हिँड्न थाल्यो, त्यसपछि ऊ बोल्न थाल्यो, त्यसपछि उसका आँखाले देख्न थाले। किनभने परमेश्वरले मानिसलाई जीवनको सास फुकिदिनु भयो, आफ्नै जीवन। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि हामी परमेश्वर तर्फबाटका हौँ, हामी परमेश्वरको जीवनको अंश हौँ। जीवनको सास उहाँले हामीलाई फुकिदिनु भएको कारणले गर्दा हामी परमेश्वरको जीवनको अंश भएका छौँ। अब यी आदम र हव्वा जसलाई परमेश्वरले आफ्नै स्वरूप र आफ्नो सम्बन्धमा बनाउनु भयो, अर्को कुरो चाहिँ परमेश्वरले के गर्नुभयो भनेदेखि उहाँले तिनीहरूलाई अदनको बगैँचामा राख्नुभयो। बडो एउटा सुन्दर बगैँचा बनाएर त्यहाँनिर फलफुलका रुखहरू लगाउनु भएर वरिपरि नदीहरू सृष्टि गर्नु भएर परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचा दिनुभयो। यो बडो सुन्दर बगैँचा थियो। अनि परमेश्वरले भन्नुभयो, तिमीहरूले यो बगैँचामा भएका सबै रुखका फलहरू बिना हिचकिचाहट खान सक्छौ, तर एउटा बगैँचाको बीचमा भएको रुखको फल चाहिँ तिमीहरू नखानु है, खायो भने मर्छौ भन्नुभएको थियो। तर पछि गएर हामी के पढ्छौँ भनेदेखि जो परमेश्वरले नगर्नु भन्नुभएको थियो त्यो काम चाहिँ शैतानले मानिसलाई गर्न लगायो अनि मानिस पापमा पतित भएको कुरा पछिबाट हामी पढ्छौँ। किनभनेदेखि 3 अध्यायमा बाइबलमा यहाँनिर उत्पत्तिको 3 अध्यायमा लेखेको छ, हव्वा भएको ठाउँमा शैतान आयो साँपको रूप लिएर, तिनलाई बहकायो अनि परमेश्वरले नखानु भनेको फल खान लगायो अनि तिनीहरू पापमा पतित भए। अनि बाइबलमा यो पनि लेखेको छ कि उनीहरू परमेश्वरबाट भागे, लुक्न गए, तिनीहरू नाङ्गै भए। नाङ्गै चाहिँ किन भए भन्दाखेरि त्यो परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभन्दा अगाडि चाहिँ उनीहरूले धार्मिकताको वस्त्र पहिरेका थिए, तर परमेश्वरको आज्ञा तोडेपछि त्यो वस्त्र खोलिएर गयो अनि उनीहरू पापको कारणले गर्दा नाङ्गिएका थिए। तर अर्को काम परमेश्वरले गर्नुभयो, परमेश्वरले दिनुहुन्छ भन्ने कुरा आज हामी सिक्दैछौँ। त्यो काम चाहिँ परमेश्वरले के गर्नुभयो भनेदेखि परमेश्वरले आदम र हव्वालाई छालाको वस्त्र बनाएर लगाइदिनु भयो। उत्पत्तिको 3 अध्यायको 21 पदमा त्यो कुरो लेखिएको छ। यहाँ लेखिएको छ, यसै लेखेको छ, अनि मानिसले आफ्नै पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। अनि 21 पदमा लेखेको छ, परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाको लुगा बनाइकन तिनीहरूलाई लगाइदिनु भयो। परमेश्वरले दिनुभयो। त्योभन्दा अगाडि चाहिँ पाप गरेपछि आदम र हव्वाले नेभाराको पात टिपेर आफ्नो शरीर ढाकेका थिए। अनि तपाईँ र मलाई थाहा छ, यो नेभाराको पात भनेको सुक्छ घाम लागेपछि, अनि त्यसपछि झारमझुरुम हुन्छ, त्यसपछि फेरि नाङ्गो हुनसक्छ। अनि यो छालाको वस्त्र छ यहाँनिर, त्यसले चाहिँ के बताउँछ भनेदेखि आदम र हव्वाको लागि परमेश्वरले कुनै यस्तो प्राणीको बलिदान गर्नुभयो जसबाट त्यो प्राणीको मृत्यु भयो अनि उसको छालाले आदम र हव्वालाई ढाकिदिनु भयो। अनि यसले चाहिँ येशू ख्रीष्टको मृत्युलाई सङ्केत गर्छ, येशू ख्रीष्टको मृत्युलाई र उहाँको धार्मिकतालाई सङ्केत गर्छ। अनि यो छालाको लुगाले चाहिँ प्रभु येशू ख्रीष्टको धार्मिकतालाई सङ्केत गर्छ, किनभने त्यो धार्मिकताले हामी नढाकिएको भएदेखि अहिले पनि हामी पापमा मर्ने थियौँ र पापको पापमै हुने थियौँ। र यसरी परमेश्वरले आदम र हव्वालाई दिनुभयो, अधिकार दिनुभयो, सबै कुरोमाथि अधिकार गर्ने अधिकार दिनुभयो, रुख वृक्षहरूमाथि र जे जति पनि कुराहरू छन् अनि फल्दै फुल्दै पृथ्वीमा बढ्दै जाने अधिकार पनि उहाँले दिनुभयो। त्यति मात्रै होइन, मानिस पापमा मरेको थियो, पतित भएको थियो, परमेश्वरले छालाको लुगासम्म पनि उनीहरूको निम्ति बनाइदिनु भयो। दोस्रो कुरो चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, किनभने परमेश्वर दिने परमेश्वर हुनुहुन्छ।
परमेश्वरले दिनुहुन्छ। र यूहन्नाको 3 अध्यायको 16 र 17 पदमा लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि त्यहाँ के पनि लेखेको छ भनेदेखि जसले विश्वास गर्दैन उनीहरूको न्याय अघि नै भइसकेको छ भनेर पनि बाइबलमा हामी पढ्छौँ। त्यसले गर्दाखेरि परमेश्वरले दिनुभयो, के दिनुभयो त भन्दाखेरि उहाँको आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि यो पुत्र भनेको को हो, के हो भनेर तपाईँले सोध्न चाहनुहुन्छ अथवा तपाईँलाई थाहा छैन भनेदेखि त्यो पुत्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्थ्यो, मान्छेको रूप लिएर संसारमा जन्म लिनुभयो। उहाँ संसारमा रहनुभयो 33 वर्षसम्म, धेरै अचम्म र महानका कामहरू उहाँले गर्नुभयो। त्यसपछि आफ्नो प्राण कलवरीको क्रुसमा दिनुभयो। हात र खुट्टामा किला ठोकिए, कोखामा भालाले उहाँको घोचे सिपाहीहरूले, काँडाको मुकुट उहाँले लगाउनुभयो, आफ्नो पवित्र रगत उहाँले बगाउनुभयो। अनि त्यस कारणले गर्दाखेरि हामीले उद्धार पाउन सक्छौँ। उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अब के हुन्छ त भन्दाखेरि परमेश्वरले दिनुभएको एकमात्र पुत्रलाई यदि हामीले विश्वास गर्छौँ भनेदेखि उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ, कहिल्यै पनि नमर्ने जीवन दिनुहुन्छ। यूहन्ना 14 अध्यायको 1 पददेखि 3 पदमा लेखिएको छ, अनन्त जीवन दिइसकेपछि उहाँले हामीलाई आफ्नो साथमा लैजानुहुन्छ। प्रभुले भन्नुभयो, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, मलाई पनि विश्वास गर, किनभने म र पिता एकै हौँ। त्यति मात्रै होइन, म परमेश्वर कहाँ जान्छु, स्वर्गमा जान्छु र ठाउँ तयार गरेर आउँछु अनि तिमीहरूलाई लिनका लागि आउँछु र म जहाँ छु तिमीहरू पनि सधैँ मसँग रहनेछौ। परमेश्वरले दिनुहुन्छ, उहाँले अनन्त जीवन दिनुहुन्छ अनि स्वर्गको राज्य पनि तपाईँ र मेरो लागि दिनुभएको छ, दिइसक्नु भएको छ। अब यति मात्रै हो कि त्यो स्वर्गको राज्यमा प्रवेश गर्नका लागि तपाईँ र म तयारी हुनुपर्छ। हाम्रा पापहरू येशूको रगतले धोइनुपर्छ, हामी शुद्ध पवित्र हुनुपर्छ, येशूको धार्मिकताले हामी ढाकिनुपर्छ। अनि के हुन्छ भनेदेखि हामी परमेश्वरको राज्यमा जानका लागि सक्षम हुन्छौँ। अनि जब प्रभु येशू आउनुहुन्छ, तुरहीको आवाजमा बाइबलमा लेखिएको छ, अनि हामीलाई उहाँको साथमा लैजानुहुन्छ। प्रियहरू, परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभएर हामीलाई अनन्त जीवन पनि दिनुभएको छ र स्वर्गमा लैजाने प्रतिज्ञा पनि प्रभु येशूले हामीलाई गर्नुभएको छ। परमेश्वरले दिनुहुन्छ भन्ने कुरोलाई आज हामी मनन गर्दैछौँ। परमेश्वरले दिनुहुन्छ भन्ने कुरोलाई मनन गर्दै गर्दाखेरि तेस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, त्यो हो परमेश्वरका छोराछोरी हुने अधिकार उहाँले हामीलाई दिनुहुन्छ। कसरी? बाइबलमा लेखिएको छ यूहन्नाको 1 अध्यायको 12 पदमा, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई उहाँले उहाँका सन्तान हुने अधिकार दिनुहुन्छ। अधिकार दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। परमेश्वरले आदमलाई हव्वालाई दिनुभयो, परमेश्वरले आफ्नै प्रिय पुत्र प्रभु येशू ख्रीष्ट हाम्रो लागि दिनुभयो, अनि परमेश्वरले हामीलाई चाहिँ आफ्नो सन्तान हुने अधिकार दिनुहुन्छ। रोमीको 8 अध्यायको 14 देखि 17 पदमा पनि लेखिएको छ कि हामीलाई उहाँले आफ्नै छोरा छोरी हुने अधिकार दिनुभएको छ। त्यस कारणले गर्दा हामी उहाँलाई आफ्नै बुवा भनेर भन्न पाउँछौँ। हामीलाई त्यो अधिकार पनि उहाँले दिनुभएको छ। अब्बा पिता भनेर हामी पुकार गर्न पाउँछौँ, किनभनेदेखि परमेश्वरले त्यो अधिकार हामीलाई दिनुभएको छ कि स्वर्गीय परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई हामीले आफ्नै बुवा भनेर सम्बोधन गर्न सक्छौँ। त्यति मात्र होइन, बाइबलमा लेखिएको छ रोमी 8 अध्यायमा कि परमेश्वरले हामीलाई येशू ख्रीष्टलाई झैँ अधिकार दिनुभएको छ। येशू ख्रीष्टलाई जस्तै साझे हकवाला, उहाँ येशू ख्रीष्टसँगै हामीलाई साझे हकवाला बनाउनु भएको छ। धर्मपुत्र हुने अधिकार उहाँले दिनुभएको छ। त्यति मात्रै होइन, जसरी प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, अनि त्यस पछाडि बौरी उठ्नुभयो अनि स्वर्गमा महिमित रूपमा जानुभएको छ। बाइबलमा त लेखिएको छ प्रभु येशू ख्रीष्टसँगै उहाँले हामीलाई महिमित पनि पार्नुभएको छ। महिमित, महिमा, आफ्नै महिमा परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वर दिनुहुन्छ। चौथो कुरो, आज स्वर्गको राज्यमा पस्ने अधिकार परमेश्वरले हामीलाई दिनुहुन्छ। स्वर्गको राज्यमा सानो अधिकार होइन यो, एउटा कुनै देशको नागरिक बन्ने जस्तो मात्रै अधिकार होइन, तर स्वर्गको राज्यमा प्रवेश गर्ने अधिकार दिनुहुन्छ। तर त्यसको लागि एउटा कुरा हामीले याद गर्नुपर्छ। यूहन्ना 3 अध्यायको 3 पदमा र 5 पदमा प्रभु येशूले भन्नुभयो, यदि कोही नयाँ गरी जन्मिँदैन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि 5 पदमा भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। अनि त्यसको लागि के गर्नुपर्नेछ भने तपाईँ र मैले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर नयाँ भएर जन्मिनु पर्ने रहेछ। अर्को शब्दमा तपाईँ र मेरा पापहरू धोइनुपर्छ येशूको रगतले। दोस्रो कोरिन्थीको 5 अध्यायको 17 पदमा लेखेको छ, जतिजना ख्रीष्टमा छन् तिनीहरू नयाँ सृष्टि भए, पुरानो कुराहरू बिति गए, अब ती नयाँ भएका छन्। अनि हाम्रो जीवन नयाँ हुनुपर्छ। 2 कोरिन्थी 5:21 पदमा लेखेको छ कि पापै थाहा नपाउनु हुनेलाई अर्थात् येशू ख्रीष्टलाई परमेश्वरले पाप तुल्याउनु भयो ताकि हामी उहाँका धार्मिकता हुन पाऊँ। परमेश्वरले हामीलाई आफ्नो धार्मिकता दिनुहुन्छ र जब तपाईँ र मेरो नयाँ जन्म भएको हुन्छ हामीले स्वर्गमा प्रवेश गर्ने अधिकार पाउनेछौँ, किनभने प्रभु येशू तपाईँ र मलाई लिनका लागि आउनुहुँदैछ। मैले अघि नै भने यूहन्नाको 14 अध्यायको 1 पददेखि लिएर 3 पदसम्म प्रभु येशू ख्रीष्टले भन्नुभयो, म ठाउँ तयार पार्न जाँदैछु, म फेरि आउँछु तिमीहरूलाई लिनका लागि, अनि म तिमीहरूलाई लिएर जान्छु, म जहाँ छु तिमीहरू पनि मसँग हुनेछौ। परमेश्वरले यो ठुलो अनुग्रह हामीलाई दिनुभएको छ। परमेश्वरले दिनुहुन्छ, परमेश्वरले हामीलाई अधिकार दिनुहुन्छ, परमेश्वरले हामीलाई सास, आफ्नै सास हालिदिनु भएको छ, परमेश्वरले आफ्नै एकमात्र पुत्रलाई दिनुभएको छ, हामीलाई उहाँका छोराछोरी हुने अधिकार दिनुभयो। त्यति मात्र होइन, स्वर्गको राज्यमा प्रवेश गर्ने अधिकार पनि दिनुभएको छ। के तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ? कतिजना तपाईँ प्रभु येशूलाई विश्वास गरिसक्नु भएको छ, तर मलाई थाहा छ तपाईँमध्ये धेरैजनाले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन। म तपाईँलाई बिन्ती गर्छु, अहिले मसँग मिलेर तपाईँले प्रार्थना गर्नुहोस् र प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा बोलाउनुहोस्, किनभने प्रभु येशू तपाईँलाई पनि लिएर स्वर्गमा जान चाहनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर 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 समयको लागि जो तपाईँले आज दिनुभएको छ। म प्रभुजी यी सबै दर्शकहरूको लागि प्रार्थना गर्दछु जसले यो कार्यक्रम एकदमै ध्यानसँग सुन्नु र हेर्नु भएको छ। आशिष दिनुहोस् हरेकलाई। अनि जसले तपाईँलाई ग्रहण गर्नुभएको छैन र यसै समय तपाईँलाई ग्रहण गर्न चाहनुहुन्छ, म येशूको नाउँमा तपाईँसँग प्रार्थना गर्छु, हरेकको पापलाई क्षमा गरिदिनुहोस्, हरेकको पापलाई धोइदिनुहोस्, शुद्ध पार्नुहोस्, पवित्र पार्नुहोस्, नयाँ जीवन दिनुहोस् र प्रभुजी हामी सबैजना मिलेर तपाईँको राज्यमा प्रवेश गर्न पाउनेछौँ। आशिष दिनुहोस् हामी सबैलाई। तपाईँलाई पहिलेबाट चिनिसकेकाहरूलाई तपाईँको राज्यमा प्रवेश गर्नको निम्ति तपाईँले तयारी बनाएर राख्नुहोस्। आज यस समय यदि कोही बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, कष्ट पाइराख्नु भएको छ, शैतानबाट सताइनु भएको छ भने येशूको नाउँमा म चङ्गाई र छुटकाराको लागि प्रार्थना गर्दछु। तपाईँले छुनुहोस् अनि हरेकलाई छुटकारा दिनुहोस्। धन्यवाद छ प्रार्थनालाई सुन्नुभएको लागि। प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना माग्दछु, सुनिग्रहण गर्नुहोस्। आमेन। प्रिय मित्र, यदि तपाईँले मसँग मिलेर यो प्रार्थना गर्नुभएको छ भने तपाईँले नयाँ जीवन पाउनुभएको छ, परमेश्वरको राज्यमा प्रवेश गर्ने अधिकार पाउनुभएको छ। अब उहाँसँग तपाईँ आफ्नो समय बिताउनुहोस्, सङ्गतिमा लाग्नुहोस् र तपाईँ बिरामी हुनुहुन्छ भने पनि तपाईँलाई प्रभुले अहिले छुनुभएको छ, निको बनाउनु भएको छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।
बाटो सत्य जीवन तिमी नै हौ येशू, मानिसलाई उद्धार गर्ने तिमी भित्रको इच्छा हो। बाटो सत्य जीवन तिमी नै हौ येशू, मानिसलाई